सो गाइजहरू welcome to my YouTube channel. अनि स्वागत छ तपाईँहरूलाई आजको यस भ्लगमा। आयो नि यता देख्न सक्नुहुन्छ होइन तपाईँहरूले विवेक सुवेदी हुन्।
यता विवेक सुवेदी
अनि अगाडिको चाहिँ तिनी कमल सुवेदी पनौरा जाने बाटोतिर आइरहेको छौँ। अब हामी केही बेरका जान्छौँ। अनि यता चाहिँ क्यारम बोर्ड पनि चलिरहेको छ होइन, क्याम्पसको मेन गेट हो होइन। अनि यहाँदेखि चाहिँ हामी अब केही दिनपछि हामी छिर्नुपर्ने हुन्छ।
बाहिर हेरेर नराम्रो भयो।
अनि ऋषि सुवेदी पनि ट्याक्क आइपुगेको छ होइन।
किन ढिलो भइरहेछ?
अब चाहिँ हामी कता जान्छौँ, के गर्छौँ, हामीहरूले के प्लान गर्छौँ आजको भन्ने कुरा चाहिँ हामीहरूले अब केही बेरका डिसिजन गरिकन हो। गाइज हो पानीपुरी ओके ल भाइ, आज चाहिँ हामीले पानीपुरी खान्छौँ होइन।
के गर्ने हो? पानीपुरी। खाने पानीपुरी खाने हो?
वाउ पानीपुरी मोज हो नि भल।
मैले खाइन्छ भनेको छैन है।
उषा त भयो नजाम गाडी आफूले मलाई भन्छ।
होइन,
पानीपुरी चाहिँ हाम्रो यो विवेक सुवेदीले चाहिँ खानुहुन्न होइन। हामी चाहिँ अब हिँड्न पर्ने हुन्छ र तिनीहरूको छुट्टै प्लान भइरहेको छ। चट्ट पानीपुरी खाइन्छ गाइजहरू होइन। वाउ मास्क खोला न त, रहिरहन्छ नि त यार जिन्दगीभरि भिडियो।
कोही कोहीले हेर्न हुन्छ, खाना बनाऊ, हाई हेलो नमस्ते।
ल भाइ हो। अनि घरहरू यहाँ चाहिँ ठुला ठुला बनिरहेको छन्, सबै भाडामा गएको हुन्छन्, परिवार चाहिँ हो होइन।
यो देखाउ तोरी तोरीबारी
अनि यता चाहिँ विद्यार्थीहरू धेरै बसिरहेको हुन्छन् पढ्नका लागि। कलेजहरूका क्षेत्रहरू पनि यहाँ घोराइमा धेरै छन् होइन, धेरै छन्, प्राइभेट छन्, गभर्मेन्टहरू छन् होइन।
विस्तृत रूपमा छन्, धेरै छन्।
अब यस्तै त हो नि। अनि पानीपुरी पसलमा अब अङ्कल हुनुहुन्छ नि। अङ्कल पानीपुरी कसरी छ?
पानीपुरी 25को 6वटा।
25को 6वटा। सो गाइजहरू होइन 25को 6वटा हुन्छ। ओइ हामीले कतिको लगाउने हो ऋषि भाइ? कतिको लगाउने? सो हामीले कतिको लाग्छ भन्ने कुरा चाहिँ अब यहाँ ऋषि सुवेदीले डिसिजन गर्नुहुन्छ होइन। अनि तिनलाई ऋषि सुवेदीले पनि डिसिजन लिनु सक्दैनन्, कमल सुवेदीले डिसिजन लिइरहेको छन्। सो
हाम्रो फोटो लिने हो त्यो यार
खतरा हो तपाईँको होटल भाइरल पुरै मेरो भ्लगमा आइरहेको छ।
18 बिस हुन्छ।
सो यो होटल चाहिँ यो पानीपुरी पसल चाहिँ कतानिर छ भनेपछि गाइजहरू होइन, घोराइ 15 भरतपुर दाङ दुर्गा लक्ष्मी भन्ने अगाडि छ। र यसको के नाम के अङ्कल यसको तपाईँको?
बाहिर
हजुर
मेरो नाम हुकुमबहादुर बोरा।
हुकुमबहादुर बोला। यसको पानीपुरीको केही नाम राख्नु भएको छैन?
राखेको छैन यार।
हो सो राख्नुपर्छ नि, अनि तपाईँको भाइरल बनाइदिन्छु क्या म। सो अरू विद्यार्थी पनि आउँछन् नि त, अन्त धेरै
आउने विद्यार्थी आउन नि किन?
विद्यार्थी आउँछन्। अब
भिडियो हेऱ्यो भने आउँछ
भिडियो देख्छन् तपाईँको भिडियो।
एकदम स्पेसल चटपटेहरू पानीपुरीहरू पाउँछ यहाँ।
सो खतरा तरिकाले चटपटे कस्तो बनाउनुहुन्छ यस्तो चाख्नु पर्ने हो र हामीले मिठो बनाउनुहुन्छ होला। अनुभवी हुनुहुन्छ नि त।
राम्रो हुन्छ, राम्रो हुन्छ।
सिक्दैछ मलाई।
कति वर्ष भयो तपाईँले काम गर्नु लाग्यो?
10 वर्ष।
10 वर्ष भएको। यहीँ गर्नुहुन्थ्यो? यहाँ त नयाँ जस्तो हामीले देखिँदैन अगाडि त।
होइन,
पेन्ट लगाएर नयाँ भएको।
ओ सो गाइजहरू होइन पेन्ट लगाएर नयाँ भएको छ, हामीले चाहिँ झुक्केछौँ। बनाइरहनु भएको छ, के के हाल्नु भएको पनि प्युठानकै हो।
प्युठानकै हुनुहुन्छ कि प्युठानकै हो?
हामी नि प्युठानकै हो नि त अङ्कल।
ठिक छ।
कुन ठाउँको हो तपाईँ?
म गएर गाउँपालिका।
सो हामी पनि नौगोनी गाउँपालिकाको हो। वार्ड नम्बर कति हो?
हो।
ओहो 6 भनेपछि त लुङ हामी नि 7 हो।
कहाँ पऱ्यो?
7 भने बाँसकोट।
बाँसको।
गाइजहरू होइन अब चाहिँ हामी रुममा आइरहेको छौँ। यो चाहिँ विवेकको रुम हो। अनि विवेकको रुममा हामी चाहिँ अब बसेर यहाँ खानुपर्ने हुन्छ। सो हामीले चाहिँ यहाँ पानीपुरी, यो के छ यसमा, यो पानीपुरी हाल्ने पानीपुरी, अनि यसमा चाहिँ यो पानीपुरीको यो रस, अनि यहाँ चाहिँ खोस्टाहरू छन् होइन। केटीहरूले साह्रै मन पर्थ्यो अरे। सो यो चाहिँ हामीले खानुपर्ने हुन्छ। अनि यो पनि यसमा के छ र, यसमा चाहिँ यो छ नि रस, यो चाहिँ हामीले केचप। अनि त्यसपछि यिनीहरू चाहिँ सो यस्ता छन् नि, यसलाई हामीले आएर खाने हो। अनि सो अब चाहिँ हामीहरूले खाने हुन्छ, खान्छौँ मस्त होइन। त्यसपछि हामी अन्त्य जानुपर्ने हुन्छ। सो खाएको चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ।